त्यसै गरेर हाम्रा केन्द्रीय त्यसै गरेर रूप चिन्ह लिएर के अरे सदस्यका रूपमा उठ्नुभएका उम्मेदवार रविन्द्र गुरुङजीलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो आम यो के अरे कोटसभा तथा र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरू र इन्द्रेचोकका महानुभावहरूलाई आफ्नो योजना, आफ्नो प्रतिबद्धता व्यक्त गरिदिनु हुनका लागि वडा अध्यक्षका उम्मेदवार कमरेड भिम नेम्वाङलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको हाम्रो यस घर दैलो कार्यक्रम कोट सभामा उपस्थित हाम्रो प्रदेश कमिटी सदस्य कल्पना कार्की, मेयर उपमेयरका उम्मेद्वार, नेपाली काङ्ग्रेसका तर्फबाट गठबन्धनका उम्मेद्वार परशुराम ढुङ्गाना, उपमेयर नेकपा माओवादी केन्द्रबाट महेन्द्र भट्टराई लगायत सम्पूर्ण कमरेड साथीहरू, नेपाली काङ्ग्रेसका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्ण सर्वप्रथम मेरो अभिवादन। जय नेपाल, नमस्कार। हामी आज यो सभामा उपस्थित भएका छौँ 2 नम्बर वडाको र हामी एउटा युवा जोस जाँगरका साथ उपस्थित भएका छौँ। जस्तै हिजो पनि हामी एउटा केही गर्ने लक्ष्यका साथ आज यसो मैले सम्झेँ, परशुरामजी, महेन्द्रजी, म पनि हिजोको उपविजेता उम्मेद्वार भएका थियौँ र यसपालि पक्कै पनि हामी विजेता बन्नेछौँ र हाम्रो दृढ इच्छा शक्तिले सम्पूर्ण साथीहरू हामी लागिरहेका छौँ। हामी यस 2 नम्बर वडामा हिजो आज यो हाम्रो जुन उपस्थिति हुनुको कारणै हिजोका साथीहरूले गल्ती कमी कमजोरी गरेकै कारणले गर्दाखेरि आज हाम्रो चाहिँ यो उपस्थितिमा हिजोका गल्तीलाई सुधार्नको लागि, उनीहरूलाई चेतावनी दिनका लागि पनि हाम्रा 2 नम्बर वासीहरू हामी एकजुट भएका छौँ र उनीहरूलाई सुधार्नै पर्छ। हिजोका साथीहरूलाई हामीले सुधार्नै पर्छ र सुधार्नका लागि हामीले चाहिँ अब भोलिको परिणाममा पनि उपविजेता हामीहरूले उहाँहरूलाई बनाउनै पर्छ र हामीहरूले चाहिँ जित्नै पर्छ। र हामी परिवर्तनका कुरा गरिरहेका छौँ, युवा साथीहरूसँग पनि सबैसँग परिवर्तनका कुरा गरिरहेका छौँ। हामीले परिवर्तन गर्दा चाहिँ स्वास्थ्य, शिक्षा, खानेपानी, किसानहरूको हितको लागि हामीहरूले काम गर्नेछौँ। र अब मैले भरै पनि बोल्ने भनेर एउटा केही सानो चिट बनाएको छु। यहाँनिर अब सम्पूर्ण साथीहरू हुनुहुन्छ, मैले उहाँहरूलाई पनि समय दिनुपर्ने हुन्छ र एउटै शब्द बारम्बार बोल्दाखेरि पनि भरै गएर एउटै शब्द दोहोऱ्याएको जस्तो बुझ्छ। त्यसो हुँदाखेरि मैले मङ्गलबारे बजारमा चाहिँ अन्तिममा चाहिँ मैले बोल्नेछु र अहिलेको लागि चाहिँ मेरो दुई शब्द यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद।